14 वर्षको लागि जेलमा परेका पल शाह कसरी जेलमा परेको एक वर्षमै जेलबाट निस्किन सफल भए? बालापनमा एकदमै धेरै जिद्दी स्वभाव भएका पल शाह कसरी काठमाडौँ पुगेका थिए अनि नेपाल टेलिभिजनमा काम गर्दा गर्दै किन भागेर रातारात भारतको नयाँ दिल्लीमा पुगेका थिए? आफ्नो पहिलो म्युजिक भिडियोबाट खासै चर्चा कमाउन नसकेका पल शाह भारतबाट फर्किएपछि के यस्तो स्ट्राटेजी अपनाए र उनी रातारात राइजिङ स्टार बन्न पुगे? अनि म्युजिक भिडियोका किङ भनेर चिनिने पल शाह किन फिल्मी करियरमा भने डाउनफल गइरहेका छन् त? के पल शाह साँच्चीकै राइजिङ स्टार हुन् त? यी र यस्तै क्वेसनहरूको एन्सर खोज्नेछौँ आजको हाम्रो सिनेप्रो सिरिज एपिसोड 1 मा। हामी यो भिडियो अन्तर्गत रहेर राइजिङ स्टार पल शाहको जन्म कुण्डलीको बारेमा खोतल्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। दाङको रामपुरमा जन्मिएका पल शाह अहिले 36 वर्षका भइसकेका छन्। बालापनमा उनी जिद्दी र चञ्चले स्वभावका तर एकदमै पढ्नमा ट्यालेन्ट विद्यार्थी थिए। उनी महानायक राजेश हमालको एकदमै ठुलो डाइहार्ड फ्यान थिए। राजेश हमालको फिल्म जब हलमा लाग्छ तब उनी दौडेर हलभित्र पुग्ने गर्दथे उनको फिल्म हेर्नको लागि। आधारभूत शिक्षा रामपुरबाटै गरिसके पछाडि उच्च शिक्षाको लागि भनेर उनी काठमाडौँ होमिएका थिए। काठमाडौँ गइसके पछाडि भने उनको पढाइमा भन्दा पनि धेरै ध्यान भिडियो एडिटिङतिर गएको थियो। त्यसको एकमात्र कारण थियो आफ्नै काकाको छोरा नेपाल टेलिभिजनमा काम गर्ने गर्दथे। आफ्नो काकाको छोराको नाम नेपाल टेलिभिजनमा आइरहेको देखेर उनी निकै दङ्ग पर्ने गर्थे अनि उनले मनमा नै सोच्थे मेरो पनि नाम यसरी टिभीमा आउने हो भने म त धेरै खुसी हुने थिएँ। त्यही कारणले गर्दाखेरि बिस्तारै बिस्तारै उनी भिडियो एडिटिङ सिक्न थाले र त्यसैले आफ्नो करियर बनाउन थाले। उनी भिडियो एडिटिङ गरिरहँदाखेरि उनले लगभग 6 महिना जति स्काई म्युजिक कम्पनीमा बिना तलब काम पनि गरे। त्यस पछाडि उनले काम गरेको पहिलो तलब एकैपल्ट पाएका थिए जम्मा 3500 रुपैयाँ र त्यो पैसा पाए पछाडि उनी अझै दङ्ग परेका थिए र अझै उनले मेहनत गर्दै गरे र उनको स्यालेरी बढ्दै गयो। त्यसरी नै उनले म्युजिक भिडियो इन्डस्ट्रीमा एकदमै राम्रो छाप बनाउँदै गएका थिए एज अ एडिटरको रूपमा। तर मान्छेको मन न हो, जति कमाए पनि पुग्दैन भने जस्तै उनलाई पनि त्यति तलबले एकदमै असन्तुष्टि भइरहेको थिए। त्यस पछाडि भने उनी कामको सिलसिलामा काम खोज्दा खोज्दै भारतको नयाँ दिल्लीमा पुगेका थिए र त्यहाँ उनले मेहनत एकदमै गर्न थालेका थिए। उनले लगातार 2-3 वर्षसम्म काम गरे तर त्यो कम्पनीले पकेट खर्च बाहेक उनलाई 1 रुपियाँ पनि दिएको थिएन तलब। त्यसकारणले उनी मुरमुराउँदै फेरि फर्केर नेपालै आए र वीरगञ्जमा रहेको एउटा टिभीमा उनले काम गर्न थाले। उनले वीरगञ्जकै टिभीमा काम गरिरहँदाखेरि एउटा म्युजिक भिडियोमा उनलाई अफर आयो। त्यो उनको करियरको पहिलो म्युजिक भिडियो थियो एज अ एक्टरको रूपमा र त्यो गीत श्याम राईको आवाजमा रहेको तिम्रै यादमा रम्छु भन्ने गीत थियो। त्यो म्युजिक भिडियो गरिसके पछाडि भने उनी एकदमै दङ्ग परेका थिए। उनले राम्रै पर्फर्मेन्स दिएका थिए तर त्यो गीतको खासै चर्चा हुन सकेन र उनलाई खासै धेरै मान्छेहरूले चिन्न सकेनन्। त्यो म्युजिक भिडियो धेरै अडियन्स समक्ष नपुगे पनि, धेरै अडियन्सले हेर्न नपाए पनि एउटा यस्तो कम्पनी समक्ष पुगेको थियो जुन कम्पनीले पल शाहलाई आगामी दिनमा रातारात राइजिङ स्टार बनाउनेवाला थियो र त्यो कम्पनीले पल शाहसँग डाइरेक्ट कन्ट्याक्ट गरेर फेरि अर्को म्युजिक भिडियो गर्ने भनेर अफर गर्यो र त्यो कम्पनीसँग उनले गरेको पहिलो म्युजिक भिडियो नि रातारात हिट भयो, भाइरल भयो र त्यस पछाडि पल शाह सबै नेपालीहरूमा चिनिँदै गए र त्यो गीतको बोल रहेको थियो you are my pumpkin pumpkin र आज पनि त्यो गीत धेरै मान्छेहरूको मुख मुखमा झुन्डिएको छ र प्राय धेरै मान्छेहरूले त्यो गीत गाउने गर्दछन्। त्यस पछाडि भने उनले लगातार 300 प्लस म्युजिक भिडियोमा काम गरिसकेका थिए। म्युजिक भिडियोका राजा भनेर पल शाह चिनिँदै गएका थिए। उनको खासमा नाम पूर्ण विक्रम शाह भए पनि सर्टकटमा उनलाई पल शाह भनेर धेरै अडियन्सले चिन्ने गर्दथे अनि धेरै अडियन्सले माया गरिरहेका थिए। त्यतिकैमा सन् 2016 आउँछ जब विकास राज आचार्यले त्यति बेलाका चर्चित निर्देशक थिए जसले नाइ नभन्नुला 4 चलचित्रको लागि अफर गरेका थिए र उनले नडराइकन निर्धक्क भएर ओके बोलेका थिए। म्युजिक भिडियोमा क्यामेरा फेस गरिरहेका पल शाह एक एकपटक ठुलो क्यामेरामा देखिन पर्दा उनी अलिकति डराएका थिए, अलिकति नर्भस भएका थिए। तर पनि सकेसम्म आफ्नो पर्फर्मेन्स दिएका पल शाहले पहिलो फिल्मबाटै निकै राम्रो अडियन्स ग्रोथ गरेका थिए। अर्थात् भनौँ पहिलो फिल्म नै उनको सुपर हिट बनेको थियो। त्यस पछाडि उनले म्युजिक भिडियो कम गरेर फिल्मी यात्रामा जोड दिन थालेका थिए र 2017मा एकैपटक उनले दुईवटा फिल्ममा काम गरे। एउटा चलचित्र म यस्तो गीत गाउँछु र अर्को जोनी जेन्टलम्यान। यी दुईटा चलचित्र मध्ये एउटा चलचित्र म यस्तो गीत गाउँछु सुपर हिट बनेको थियो भने जोनी जेन्टलम्यान एभरेज साबित भएको थियो। त्यस्तै 2018मा पल शाहले प्रदीप भट्टराईको फिल्म शत्रु गतेमा अभिनय गरेका थिए र त्यो फिल्म ब्लकबस्टर भएको थियो। पल शाहको करियरको पहिलो ब्लकबस्टर फिल्म नै शत्रु गते बनेको थियो। त्यस पछाडि भने झन् झन् धेरै अडियन्सले उनलाई मन पराउँदै गएका थिए र माया गर्दै गएका थिए। र त्यस पछाडि भने उनले 2019मा वीर विक्रम 2 चलचित्र गरे र त्यो फिल्म पनि हिट साबित भयो। लगातार उनका म्युजिक भिडियो सँगसँगै फिल्महरू पनि लगातार ब्लकबस्टर र हिट भइरहँदाखेरि उनी अझै दङ्ग भएका थिए र 2020मा उनले एउटा चलचित्र गरेका थिए हृदयभरि, तर त्यो फिल्मले त्यति राम्रो कलेक्सन गरेको थिएन र केही अडियन्सहरू मार्फत मात्रै पुगेको थियो। त्यही समयमा नेपालमा मात्रै होइन विश्वभरि नै लकडाउन सुरु भयो र त्यो लकडाउनमा उनले धेरै सहयोग गरेका थिए। धेरै गाउँ गाउँमा पुगेर उनले खाद्यान्न ओढ्ने ओछ्याउनेहरू बाँडेका थिए र धेरै बाढी पहिरो प्रभावित क्षेत्रहरूमा पनि उनी गएर सहयोग गरेका थिए। त्यस पछाडि भने उनी पर्दाको हिरोबाट यता सुपर हिरोमा कन्भर्ट भइरहेका थिए। धेरै मान्छेहरूले, धेरै नेपालीहरूले उनलाई रियल हिरो भनिरहेका थिए र अहिले पनि कतिपय ठाउँमा पल शाहलाई रियल हिरोको उपमा दिने गरिन्छ। त्यस्तै उनले 2022मा म यस्तो गीत गाउँछु 2 बनाएका थिए, त्यो पनि सुपरहिट भयो र त्यस पछाडि एकैचोटि आउँछ 2024मा जसको नाम हो पुजार सार्की र त्यो चलचित्र पनि एकदमै सुपर डुपर हिट बनेको थियो र म्युजिक भिडियोमा आफूलाई स्थापित गर्दै म्युजिक भिडियोका राजा उपनाम पाउँदै पाउँदै फिल्ममा पनि उनी लगभग लगभग राइजिङ स्टार बन्न पुगेका थिए। प्रायः जसो सबै फिल्महरू सुपर डुपर हिट भएर। त्यस पछाडि भने उनको एउटा अर्को चलचित्र आउँछ पूजा शर्मासँगको रामायण, जुन चलचित्र भने एकदमै नराम्ररी फ्लप हुन्छ। त्यस पछाडि लगातारै अर्को चलचित्र आउँछ दिवाकर भट्टराईको मायावी चलचित्र र त्यो मायावी चलचित्र पनि फ्लप हुन पुग्छ। यी दुईवटा चलचित्र लगातार फ्लप भइसके पछाडि उनी निराश हुन्छन्। त्यस पछाडि केही समय होल्ड गरेर उनले अर्को चलचित्र लिएर आउँछन्। चलचित्रको नाम हुन्छ मोहर, जुन सुपर डुपर हिट साबित हुन्छ। यस अर्थमा हेर्ने हो भने पल शाहलाई राइजिङ स्टार भन्न पनि सकिन्छ। उनका प्रायः जसो सबै म्युजिक भिडियो र सबै फिल्महरू एकदमै सुपर डुपर हिट भएका छन्। यही बीचमा भने पल शाहलाई एउटा बलात्कारी मुद्दाको केस लाग्छ र उनी जेलमा जान्छन्। बालिकाको उमेर 18 वर्षभन्दा कम भएको कारणले गर्दाखेरि अदालतले उनलाई बलात्कारको मुद्दामा 14 वर्षको सजाय सुनाउँछ। लगभग एक वर्ष जेल सजाय काटिसकेका पल शाहलाई एक वर्ष पुग्दा नपुग्दै भने विपक्षीले त्यो मुद्दा उल्टाएर फेरि पनि उनले करणी गरेको होइन भनेर बयान दिन्छन्। त्यस पछाडि भने उनलाई अदालतले रिहा गरिदिन्छ र उनी फेरि पनि म्युजिक भिडियो हुँदै फिल्म यात्रामा अगाडि बढिरहेका हुन्छन्। त्यस पछाडि उनले धेरैजसो म्युजिक भिडियोमा काम गरे र सबै म्युजिक भिडियोहरू एकदमै सुपर डुपर हिट भए। तर उनले जेलबाट निस्किसकेर गरेको फिल्म रामायण भने फ्लप भयो र त्यस पछाडि अर्को मायावी चलचित्र पनि फ्लप भएको थियो। र अहिलेको समयमा पनि उनले एउटा नयाँ नेपाली चलचित्र गरिरहेका छन् जुन माघ 16 गतेबाट रिलिजमा आउँदैछ र चलचित्रको नाम हो अबाट आमा र जसलाई निर्देशन गरिरहेका छन् चन्द्र पन्तले। सो यसरी हेर्ने भने उनको बालापनदेखि अहिलेसम्मको यात्रा एकदमै कठिनाई र एकदमै स्ट्रगलिस्ट रहेको छ। पल शाह नेपाली म्युजिक भिडियो र नेपाली फिल्म इन्डस्ट्रीको लागि भने एउटा उदाहरणका पात्र बनेका छन्। तपाईँलाई पल शाह कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो पनि भन्न नभुल्नुहोला। पल शाहका डाइहार्ड फ्यानहरूले सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।